नमस्ते, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ egossip24.com र egossip24.com मा यो हो फिल्मी ई गसिप र फिल्मी ई गसिपका साथमा उपस्थित छु म प्रदीप कार्की। र फिल्मी ई गसिपमा म खबरहरू लिएर उपस्थित भएको छु र पहिलो खबर तपाई समक्ष राख्न चाहन्छु गायक धीरज राईको बारेमा। बलिउडका चर्चित नायक ऋतिक रोशन र उनकी पत्नी सुजान रोशनको सम्बन्ध चिसिएको खबर नेपाली रजतपट क्षेत्रमा सिलाउन नपाउँदै नेपाली माइकल ज्याक्सन भनेर चिनिने गायक धीरज राई र उनकी पत्नी चुल्ठिम डोल्मा गुरुङ बीचको सम्बन्ध पनि चिसिएको खबरले नेपाली रजतपट क्षेत्र तातिरहेको छ। धीरज राई र उनकी पत्नी चुल्ठिम विवाह बन्धनमा बाँधिएको एक दशकभन्दा लामो समय भइसकेको छ र यी दुवै जोडी पारिवारिक कारणले गर्दाखेरि यतिखेर आएर छुटिन पुगेका छन्। हुन त स्रोतले बताएअनुसार केही वर्ष यता यी दुवै जोडी सँगै बस्दैनन् र यी दुवै जोडी निजी जीवनलाई लिएर यति बेला छुटिएका छन्। चुल्ठिम डोल्मा पछिल्लो पटक भने आर्यन सिग्देल निर्मित चलचित्र नोभेम्बर रेनकी अभिनेत्री समेत हुन्। यी दुवै जोडी एक आपसमा सँगै बस्न नसक्ने भएपछि दुवै छुटिएका हुन् र यसबारेमा यी दुवैसँग बुझ्दाखेरि दुवै सम्पर्कमा आउन चाहेन। गायक धीरज राईको यो प्रसङ्गपछि अब भने हामी लाग्छौँ नेपाली चलचित्र क्षेत्रकै एकदमै व्यस्त एवं नम्बर 1 नायिका रेखा थापाको कुराकानी गर्नमा। नायिका रेखा थापाले पछिल्लो पटक हङकङमा गएर घोषणा गरे अनुसार नै राउटे समुदायसँग नजिक भएकी छिन्। रेखाले 4 राउटेलाई ल्याएर यति बेला आफ्नै निवासमा राखेर उनको शिक्षा दीक्षा र पालन पोषणमा लागेकी छिन्। रेखा थापा फाउन्डेसन नामक संस्थाको स्थापना गरी रेखा थापा उक्त सामाजिक कार्यमा जुटेकी हुन्। पछिल्लो पटक आफ्ना 7 सदस्यसहित सुर्खेत र डडेलधुरा पुगेकी रेखाले डडेलधुराबाट 4 बच्चा लिएर आएर यतिखेर पालन पोषण गरिरहेकी छिन्। मनु राउटे, भत्तु राउटे, रूपु राउटे लगायतका बालबालिकालाई ल्याएर उनी यतिखेर आमा बनेकी हुन् र रेखाले 2058 सालमा चलचित्र हिरो मार्फत नेपाली रजतपट क्षेत्रमा प्रवेश गरेकी हुन्। उनले 2058 सालपछि प्रवेश गरे अनुसार नै आफूले मनोरञ्जनका साथ सम्पूर्ण समाजसेवामा लागेको बताएकी छिन्। आफूले मनोरञ्जन दिएर समाजसेवा गरिरहेको बताउँदै आएकी रेखाले आफ्ना चलचित्र मार्फत नारी संवेदनालाई उठाएर समेत समाजसेवामा लागेको बताएकी छिन्। उनले पछिल्लो समय आफूले विभिन्न अवार्ड पाउँदा र चलचित्रको सफलता हासिल गर्दा भन्दा पनि यी बालबच्चालाई आफूसँगै ल्याएर आफूले पालन पोषण गर्दाखेरि यी सम्पूर्णभन्दा पनि आफूले धेरै खुसी पाएको बताएकी छिन्। सिनामङ्गल स्थित एयरपोर्ट होटलमा आयोजित कार्यक्रममा बोल्दै उनले यी सम्पूर्ण कुरा खुलाएकी हुन्। साथै उनले सुर्खेत र डडेलधुरा जाँदाखेरि राउटे परिवारसँग नजिकिँदाको डकुमेन्ट्री समेत प्रस्तुत गरेकी छिन्। उनले राउटे परिवारमा चामल समेत वितरण गरेकी छिन्। हुन त नेपाली चलचित्रका महानायक राजेश हमालले यसअघि नै राजेश हमाल नामक फाउन्डेसन संस्था स्थापना गरी सामाजिक कार्यमा लाग्ने उद्घोष गरे तापनि यस्तो सार्वजनिक भने गरिसकेका छैनन्। तर रेखा थापा पछिल्लो समय राजनीतिमा आए लगत्तै समाजसेवामा समेत लागेकी छिन्। हुन त रेखा थापाले राउटेलाई चुम्बन गरेपछि त्यो चुम्बन काण्ड नै भयो र चर्चामा समेत आइन्। आजलाई भने egossip24.com को फिल्मी ई गसिप यति नै। हामी यस्तै खबरका साथ फेरि पनि तपाईँ समक्ष आउने नै छौँ। तपाईँ भने हेर्दै रहनुहोला egossip24.com। हस्त नमस्कार।